प्रिय बन्धु नमस्कार, म जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ पुस्तकको लेखक रमेश घर्तियाल। मैले आजको यस भिडियो श्रृङ्खलामा एउटा महत्त्वपूर्ण विषयलाई लिएर आएको छु। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला।
तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
सायद तपाईले स्वर्गका व्याख्याहरू सुन्नुभएको होला, नरकका व्याख्याहरू सुन्नुभएको होला। हुनसक्छ त्यो परिकल्पनात्मक हुनसक्छ ती कल्पना गरिएका हुन्, तर कुनै पनि धर्मले हामीलाई स्वर्गको लालच देखाएको छ भने नरकको डर देखाएको छ। अपवादका केही धर्म बाहेक, अपवादका केही सम्प्रदाय बाहेक संसारका सम्पूर्ण सम्प्रदायहरूले, धर्महरूले स्वर्ग र नर्कलाई त्यो धर्म विस्तारको अथवा चाहिँ मानिसमाथि प्रभुत्व जमाउने एउटा आधार बनाएका छन्, त्यो माध्यम बनाएका छन्। यो एउटा परिकल्पना गरिएको स्वर्गको लालसा यस्तो छ कि त्यो स्वर्गमा पुगेपछि मानिसले सबै किसिमका सुखहरू प्राप्त गर्न सक्छ, मानिसले सबै किसिमका लाभहरू प्राप्त गर्न सक्छ, मानिसले सबै किसिमका सौन्दर्य सुविधाहरू प्राप्त गर्न सक्छ। अनि अर्कोतिर डर यो छ कि नरकमा पुगेपछि व्यक्तिलाई यतिसम्म सताइन्छ, जीवलाई यतिसम्म सताइन्छ, जीवात्मालाई यतिसम्म तडपाइन्छ कि उसले त्यहाँ बाँचेर पनि बाँच्न सकिराखेको हुँदैन र चाहेर पनि मर्न सकिराखेको हुँदैन। ती तर मृत्युपछिका कुरा, त्यो त के कस्तो हो त्यो हामीलाई थाहा छैन। त्यो थाहा पाउनका लागि त हामी मर्नुपर्छ। भनिन्छ नि, आफू नमरी स्वर्ग भेटिँदैन। अब त्यो स्वर्ग र नरकका बारेमा जान्नका लागि त हामी मर्नुपर्छ। मृत्युपछिका स्वर्ग नरकका कुराहरू त त्यो पछाडि केही कुरा भए, तर अर्को कुरा के छ भने हामीले यही जीवनमा पनि स्वर्ग र नरकको अनुभूति गर्न सक्छौँ। यो स्थूल जगतमा, यो दृश्य जगतमा अथवा चाहिँ यो मृत्युलोकमा अथवा हाम्रो यही जीवनमा पनि हामीले स्वर्ग र नर्कको अनुभूति मजासँगले गर्न सक्छौँ। अब स्वर्ग भनेको सौन्दर्य हो, स्वर्ग भनेको चाहिँ सन्तुलन हो, स्वर्ग भनेको सन्तुष्टि हो, स्वर्ग भनेको खुसी हो। तर दुःखद कुरा यो छ कि यो संसारका अधिकांश मानिसहरूले जिन्दगी नरकीय रूपमा बाँचिराखेका हुन्छ। स्वर्ग तुल्य रूपमा जीवन बाँच्नु प्रत्येक व्यक्तिको लालसा हो, अभिप्सा हो, अपेक्षा हो। प्रत्येक व्यक्तिको परिकल्पना यो हुन्छ कि उसले उसको जीवनलाई स्वर्ग तुल्य रूपमा बाँच्न सकोस्। तर दुःखद कुरा यो हो कि संसारका अधिकांश मानिसहरूले आफ्नो जीवनलाई नरकीय ढङ्गले बाँचिराखेका हुन्छ। त्यस्तो किन? जसको घरमा सदैव कलह भइरहन्छ, जसको घरमा सदैव झगडा भइरहन्छ, जसको घरमा सदैव असन्तुलन भइरहन्छ, अशान्ति भइरहन्छ, उसको जीवन नरकीय बन्छ। हामीले महाभारत पढेका छौँ, हामीले महाभारतका किस्साहरू सुनेका छौँ, महाभारतका घटनाहरू सुनेका छौँ। तर यदि हाम्रो घरमा, हाम्रो परिवारमा सदैव अशान्ति भइराख्यो भने महाभारत पढ्नु पर्दैन, प्रत्येक दिन लाइभ देख्न पाइन्छ, प्रत्येक दिन अनुभव गर्न पाइन्छ महाभारतका युद्धहरू, महाभारतका द्वन्द्वहरू, महाभारतका विध्वंसहरू हामीले हाम्रो जीवनमा प्रत्यक्ष रूपमा अनुभूति गर्न पाउँछौँ। यदि हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सम्बन्धहरूमा सन्तुलन भएन, हाम्रा सम्बन्धहरूमा प्रेम भएन भने, हाम्रा सम्बन्धहरू सधैँ असन्तुलित भइराखे, हाम्रा सम्बन्धहरू सधैँ झगडाबाट गुज्रिराखे, हाम्रा सम्बन्धहरू सधैँ कलहबाट गुज्रिराखे भने हामीले त्यो महाभारत पढ्न जरुरी छैन, किनकि हामीले प्रत्येक दिन महाभारत भोगिरहन्छौँ। हामीले त्यो नरकका किस्साहरू सुन्न जरुरी छैन, हामीले मरेर नरक जानु पर्दैन, हाम्रो जीवन स्वयं नरक बनिदिन्छ। यो जीवन यही संसारमा नरक बन्छ। तब बन्छ नरक जब सम्बन्धहरूमा असन्तुलन हुन्छ, जब सम्बन्धहरूमा अशान्ति हुन्छ, जब सम्बन्धमा कलह उत्पन्न हुन्छ। हामी हाम्रो जीवनलाई सुन्दर बनाउनका लागि, हाम्रो जीवनलाई स्वर्गतुल्य बनाउनका लागि हाम्रो सबैभन्दा ठुलो भ्रमबाट मुक्त हुन जरुरी छ। कि हामीलाई त्यो भ्रम दिइयो कि जुन सम्बन्धमा प्रेम हुँदैन त्यहाँ झगडा हुँदैन, जहाँ झगडा हुन्छ त्यहाँ प्रेम हुन्छ। अनि भनियो कि झगडा भयो भने प्रेम बढ्छ। यो सबैभन्दा ठुलो भ्रम हो, किनकि म यो कुरालाई मान्न सक्दिनँ। म यो कुरालाई यस कारणले गर्दा मान्न सक्दिनँ कि प्रत्येक झगडाले मनको दूरीलाई बढाइदिन्छ। प्रत्येक झगडाले दुई व्यक्तिबीचको जुन भावनात्मक सम्बन्ध हो त्यसमा दरार पैदा गरिदिन्छ। झगडा भयो भने प्रेम बढ्छ, यो एउटा सबैभन्दा ठुलो भ्रम हो। हुनसक्छ कुनै कुनै केसमा यो हुनसक्छ, त्यो झगडाको प्रकृति अनुसार अथवा झगडाको विषयवस्तु अनुसार कुनै कुनै झगडामा चाहिँ त्यो पनि हुनसक्छ, कुनै कुनै कलहमा। तर सत्य कुरा त यो हो कि प्रत्येक कलहले दुई आत्माबीचको, दुई मनबीचको, जुन दुई व्यक्तिबीचको प्रेम सम्बन्ध हो, जुन दुई व्यक्तिबीचको अन्तर्घुलन हो, त्यसमा फिक्कापन ल्याइदिन्छ। जुन गाढा सम्बन्ध हो त्यसलाई पनि फिक्का बनाइदिन्छ। जुन परम निकटको सम्बन्ध हो त्यसलाई पनि दूर बनाइदिन्छ। भनिन्छ नठोसेसम्म आगो बल्दैन, अथवा चाहिँ दुईटा दाउराहरूलाई चाहिँ ठोस्नु पर्यो, जुझाउनु पर्यो, तिनीहरूलाई टुक्र्याउनु पर्यो अनि आगो बल्छ। त्यो आगो हो जो नठोसेसम्म बल्दैन, तर मन जब ठोसिन्छ तब टुक्रिन्छ। मनहरू जब एकअर्कामा टकराव हुन्छ, मनहरूबीच, भावनाहरूबीच विचारहरूबीच जब एकअर्काबीच टकराव हुन्छ, एकअर्काबीच सामञ्जस्यता हुँदैन, एकअर्काबीच सन्तुलन हुँदैन, एकअर्काबीच स्वीकृति हुँदैन, त्यो अवस्थामा ती मनहरूमा कुनै प्रेमको ज्वाला बल्दैन, त्यो बरु निभ्दै जान्छ, त्यो प्रेमको रसायन सुक्दै जान्छ। किनकि यो आगो होइन जो ठोसेपछि बल्छ, यो त मन हो। जति टकराव हुन्छ त्यति टुक्रिन्छ, त्यति विध्वंस हुन्छ। त्यसैले झगडा भनेको विध्वंसको कारण हो, कलह भनेको विध्वंसको कारण हो। यो भुलमा अथवा चाहिँ यो गलत फहमीमा बस्न जरुरी छैन कि झगडा पर्यो भने प्रेम बढ्छ। म त्यो कुरा मान्न सक्दिनँ, किनकि झगडाले प्रेम बढाउँदैन, प्रेम घटाउँछ। प्रत्येक झगडाले प्रेम घटाउँछ। त्यसैले यदि जीवनलाई नरक तुल्य बनाउनु छ भने त्यो घरमा झगडा पार्दैन जरुरी छ। यदि कसैलाई जिउँदै नरक देखाइदिनु छ भने उसको घरमा झगडाको सिर्जना गरिदिनु पर्यो। यदि कसैसँग शत्रुता छ, उसँग बदला लिनु छ भने, कसैलाई सिद्ध्याउनु छ भने, कसैलाई नरक पठाउनु छ भने उसको घरमा झगडाको सुरुवात गरिदेऊ, काम खतम, तिम्रो बदला समाप्त भयो। यदि कसैको घरमा अशान्ति भइराख्यो, कलह भइराख्यो, झगडा भइराख्यो भने त्यहाँ अब तिम्रो दुश्मनी समाप्त भयो। तिमीले दिनुपर्ने जति शास्ति हो, तिमीले चाहेका जति शास्तिहरू, तिमीले लिन चाहेको जति बदला हो, उसलाई दिन चाहेको जति पीडा हो, त्यो उसको परिवारबाट उसलाई चाहिँ प्रदान भइहाल्छ। उसको परिवार समाप्त हुन्छ, उसका सम्बन्धहरू समाप्त हुन्छन्, उसको जिन्दगी समाप्त हुन्छ, उसको सपना समाप्त हुन्छ, उसको सार्थकता समाप्त हुन्छ। उसँग खोक्रो एक शरीर बाहेक केही बाँच्न सक्दैन, उसँग एउटा खोक्रो जीवन बाहेक केही बस्दैन। त्यो जीवनभित्र पनि जीवनत्व हुन सक्दैन जुन परिवारमा शान्ति छैन, जुन परिवारमा सन्तुलन छैन, जुन सम्बन्धहरूमा कटिबद्धता छैन, जुन सम्बन्धहरूमा सामञ्जस्यता छैन। त्यस कारणले गर्दा यो भ्रममा नपरौँ कि झगडाले प्रेम बढाउँछ। त्यो आगो होइन, म फेरि पनि भन्छु, त्यो आगो होइन जो ठोसेपछि बल्छ, त्यो मन हो। जति ठोस्यो, जति एकअर्काबीच टकराव गरायो, जति चाहिँ जुदायो, त्यति त्यो टुक्रिँदै जान्छ, ध्वंस हुँदै जान्छ। कुनै पनि द्वन्द्वले, कुनै पनि लडाइँले, कुनै पनि युद्धले कहिले पनि सकारात्मक परिणाम दिन सक्दैन। अब हामी धर्मयुद्ध भनिएका रामायण र महाभारतहरूलाई पनि एकपटक फर्केर हेर्न सक्छौँ। रामायणमा कैयौँ हजारौँ लाखौँको मृत्यु भयो, महाभारतमा कैयौँ हजारौँ लाखौँको मृत्यु भयो। त्यहाँ भाइ भाइ बीच काटाकाट भयो, मारामार भयो। त्यो यदि झगडाले प्रेम बढाउँथ्यो भने अन्तिममा त्यसरी ध्वंस हुनुपर्ने एउटा महाभारत अथवा भारतको इतिहासमा, आर्यव्रतको इतिहासमा सबैभन्दा महायुद्ध, सबैभन्दा विध्वंसक, सबैभन्दा घातक युद्धको इतिहास बन्ने थिएन होला। यदि झगडाले प्रेम बढ्थ्यो भने त्यो समाप्ति, त्यो विध्वंस हुने थिएन। तर उनीहरूमा बिचमा प्रेम बढेन, बरु त्यहाँ समाप्ति बढ्यो। त्यसैले झगडाले कहिले झगडा समाप्त हुन सक्दैन। त्यसैले त बुद्धले भन्छन् कि वैरले कहिले वैर समाप्त गर्दैन, प्रेमले वैर समाप्त गर्न सक्छ। झगडाले कहिले झगडा समाप्त हुँदैन, झगडाले कहिले प्रेम बढाउँदैन, प्रेमले झगडालाई नष्ट गर्न सक्छ। झगडा मार्नु छ भने प्रेम चाहिन्छ, तर झगडाले कहिले पनि झगडा मार्दैन, झगडाले कहिले पनि प्रेम बढाउन सक्दैन। त्यस कारणले गर्दा यदि जीवनलाई नरकीय ढङ्गले बाँच्नु छ भने परिवारमा कलह गरिराख्नुहोस्। यदि जीवनलाई स्वर्गीय ढङ्गले बाँच्नु छ, स्वर्ग तुल्य जीवन बाँच्नु छ भने परिवारमा प्रेम हुन जरुरी छ। तर यो भ्रमबाट मुक्त हुनुहोस् कि झगडाले प्रेम बढाउँछ। धन्यवाद।